सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो नमस्कार र धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हामीलाई साथ दिनलाई यहाँसम्म आइदिनु भएको छ। यहाँ सबै चिनेको अनुहार देखिरहेको छु र एकदम खुसी लाग्छ चितवन आउँदा, हजुरहरूसँग भेट्दा सधैँ चाहिँ। ब्ल्याकको कुरा राख्नुपर्दा चाहिँ सबको आफ्नो बुझाइ छ ब्ल्याकमा र मेरो बुझाइ अनुसार चाहिँ हामी सबैको जीवनमा प्रब्लम्सहरू आउँछ, हाम्रो सबैको जीवनमा समयहरू आउँछ जुन अप्ठ्यारा हुन्छन्, तर त्यसलाई कसरी ट्याकल गर्दै, कसरी त्योसँग लड्दै अगाडि बढ्ने चाहिँ त्यो आफ्नो क्षमता अनुसार हुन्छ। जस्तो म त्यसलाई सहजै लिन सक्छु, कसैले त्यसलाई गम्भीर रूपमा लिन सक्नुहुन्छ र डिप्रेसन हुनसक्छ कसैलाई, होइन? सो त्योबाट चाहिँ कसरी कालोबाट चाहिँ उज्यालोतर्फ यानि कि सेतोतर्फ जाने भन्ने चाहिँ हाम्रो मूल सन्देश हो फिल्मको। र त्यसमा लभ आउन सक्छ, मायाले चाहिँ कसरी त्यो परिस्थितिलाई ट्याकल गर्छ, ट्याकल गर्न मद्दत गर्छ भन्ने चाहिँ मेन थिम हो। एकदम हाम्रो प्रदीप सरले भने जस्तै डार्क लभ स्टोरी हो, त्यही नै हो। अब बाँकी हजुरलाई केही जिज्ञासा छ भने चाहिँ प्रश्न।
हस्, धेरै धेरै धन्यवाद।
यो मलाई एकदमै धेरै आउने क्वेसन हो, जस्तो पलजीसँग खेल्दा र आकाशजीसँग खेल्दाको फरक, तर उहाँहरू दुवैजना चाहिँ आफैमा एकदमै राम्रो कलाकार भएर चाहिँ मलाई एकदमै दुवैजनासँग रमाइलो भयो काम गर्दा चाहिँ। किनभने पलजीको कुरा गर्नु पर्दा पनि उहाँसँग ब्याक टु ब्याक तिनवटा फिल्म भयो र एकदमै राम्रो सपोर्टिभ को एक्टर, र आकाशजीसँग पहिलोचोटि हो र पहिलोचोटि जस्तो लागेन, किनकि एकदमै सपोर्टिभ, उहाँ आफैमा एउटा राम्रो कलाकार भएर चाहिँ मलाई एकदम रमाइलो भयो, उहाँसँग काम गर्न पनि सहजै भयो।
आकाश,
आमन्त्रित गरेको छौँ। त्यो आमन्त्रितमा तपाईँहरू उपस्थित हुनुभयो, त्यसको लागि हामी आभारी छौँ। स्वागत छ सम्पूर्ण पत्रकार साथीहरूलाई। चलचित्र ब्ल्याक एउटा विशुद्ध प्रेम कथामा आधारित चलचित्र हो। यसलाई हामीले छोटो शब्दमा भन्दाखेरि चाहिँ dark tone love story. Colour किन टोन भनेपछि कलरसँग निहित रहन्छ। यो चलचित्र लाइफ अफ कलर भन्छौँ हामी। कलरमा विभिन्न किसिमका कलरहरू हुन्छन्, त्यो कलरमध्येको एउटा कलर ब्ल्याक, त्यसमा हामीले सेतो जोडेका छौँ, रातो जोडेका छौँ। त्यसले गर्दा त्यसलाई सम्मिश्रण गर्ने, सम्पूर्ण कलरलाई सम्मिश्रण गर्ने हामीले चलचित्र ब्ल्याकमा प्रयास गरेका छौँ। यो विशुद्ध रूपमा प्रेम कथामा आधारित चलचित्र हो। यसमा हामीले अभिनीत आकाश श्रेष्ठ, आँचल शर्मा लगायत सुन्दर श्रेष्ठ, आयुष रिजाल, धीरेन साके, प्रिया रिजाल लगायत सम्पूर्ण कलाकारलाई आबद्ध र इमान्दारी साथ, मेहनत साथ काम गर्ने हामीले प्रयास गरेका छौँ र उहाँहरूले गर्नुभएको पनि छ। यो 2 घन्टा 10 मिनटको लेन्थको चलचित्र ब्ल्याक। यो चलचित्र भवनमा बस्दाखेरि एउटा हामीले मूलभूत रूपमा हामीले एउटा के प्रयास गरेको छौँ भने एन्टरटेन, एन्टरटेन र एन्टरटेन। चलचित्र हलमा बस्दा एउटा सबभन्दा पहिलो पक्ष भनेको रमाइलो हुनुपर्छ, आनन्दमय हुनुपर्छ भन्ने पक्षमा हामीले अगाडि अँगालेका छौँ र त्यो छ भन्ने म विश्वस्त दिलाउन चाहन्छु चलचित्र निर्देशकको तर्फबाट। दोस्रो कुरो यो यसमा हामीले चलचित्र समाजमा भएका घटनाहरू, परिवारमा भएका घटनाहरू, एउटा युवा पुस्तामा हुने समस्याहरू चलचित्रमा हामीले आबद्ध गर्ने प्रयास गरेका छौँ र यसलाई संयोजन गर्ने प्रयास गरेका छौँ। समस्यालाई चाहिँ चलचित्र ब्ल्याकमा एउटा प्रेम र प्रेम भावना हाम्रो होल टिमले एउटा प्रेमात्मक रूपमा चाहिँ हामीले काम गर्ने प्रयास गरेका छौँ र दर्शकलाई पनि त्यो प्रेममयको आवाज हुनेछ भन्ने कुरामा चाहिँ पूर्ण विश्वास दिलाउँछु। धन्यवाद।
जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले भनेको जस्तै कलर अफ लाइफ भनेपछि त्यो ब्ल्याकमा पनि यलाई चाहिँ रातो अक्षरले लेखिएको छ। लभको अर्थ, यलको अर्थ लभ, माया, माया, प्रेम भन्ने चिज होइन। अघि हामीले कुराकानीमा अन्तरालमा पनि कुराकानी गरेका थियौँ। अब चाहिँ हामी ठिकै ठिकै सुनेन होला, सुनेर है।
आवाज आउँछ।
त्यसै गरी यसै चलचित्रकी निर्मात्री हुनुहुन्छ आसमा पाण्डे, उहाँलाई पनि चलचित्रको बारेमा जानकारीका लागि दिनको लागि आग्रह गर्दछु।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार, हाम्रो पत्रकार साथीहरूलाई। ब्ल्याक भनेको चाहिँ जीवनसँग सम्बन्धित मुभी हो होइन। हाम्रो जीवन भनेको सायद ब्ल्याकै हुन्छ जस्तो लाग्छ, तर त्यहाँनिर कलरहरू हुन्छ होइन। कलर भनेको चाहिँ जस्तो सबै कलरहरू छ, त्यो कलरमा मिक्स गरेर हामीले एउटा जीवनसँग सम्बन्धित मुभी बनाएको छौँ होइन। अब यो दर्शकहरूले हेर्नुहुन्छ भदौ 1 गते, त्यसपछि हामीले कस्तो खालको बनाएको छौँ भन्ने कुरा दर्शकहरूले हामीलाई जानकारी दिएपछि थाहा हुन्छ। हामीले 100मा 100 दिएछौँ, कलाकारहरूले पनि मिहिनेत गर्नुभएको छ होइन। अब यो चाहिँ हामीले जो हलमा मुभी चलिसकेपछि कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउँछौँ।
यहीँबाट भेटिरहेको 100 200 पुग्छ
लभ स्टोरी, एक्सन बेस र कमेडी सबै थोक मिक्स, दाल भात तरकारी अचार भने जस्तै यो सबै थोक मिक्स खालको मुभी हो। त्यही भएर एकदम राम्रो मिठो स्वादले हामी खान सक्छौँ, हेर्न सक्छौँ जस्तो लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यो दाल भात तरकारी अचार सबै कुराको मिश्रणबाट बनेको यो ब्ल्याकको स्वाद मन पराउने चाहिँ कति हुनुहुन्छ भन्ने कुरा कौतूहलको साथ थाहा हुन्छ। यसै गरी चेतन कुमार पाण्डेज्यू कार्यकारी निर्माता हुनुहुन्छ, उहाँ पनि छोटो केही जानकारी गराइदिनुको लागि आग्रह गर्छु। अनि प्रश्नहरू पनि आउनेछन्, त्यसैले छोटोमा केही परिचय सँगसँगै आफूलाई लागेको।
धन्यवाद। सम्पूर्ण पत्रकार साथीहरूमा म न्यानो अभिवादन टक्राउँछु। म कार्यकारी निर्माता तर्फबाट। र अघि अब यस फिल्मको विषयमा त धेरै अब डाइरेक्टर सरहरूले, अब हाम्रो एक्टर एक्ट्रेसहरूले भनिहाल्नुहुन्छ र म चाहिँ के भन्न चाहन्छु भने छोटोमा यहाँहरूले हामीले एकदम मिहिनेत गरेर राम्रो यो आत्मा फिल्म कम्पनीले पहिलो ब्यानरमा प्रस्तुत गरेको ब्ल्याक फिल्मलाई आउँदो भदौ 1 गते चाहिँ जुन नेपाल राज्यभरि लाग्न गइरहेको छ, यहाँहरूले धेरै उसमा सपोर्ट गरेर चाहिँ दर्शकहरूलाई कसरी चाहिँ हलमा आकर्षित गर्न यहाँहरूलाई त्यो कार्यमा सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ उहाँलाई जानकारीको लागि। आसमा फिल्म्सद्वारा निर्मित चलचित्र ब्ल्याकको निर्माता हुनुहुन्छ श्रीराम बरालज्यू, उहाँलाई पनि छोटो अतिथि हुनुहुन्छ, अतिथि निर्माता हुनुहुन्छ, अतिथिको रूपमा चाहिँ आसन ग्रहण गर्नुभएको छ। श्रीराम बरालज्यू, यसको लागि उहाँलाई शुभकामना, चलचित्र ब्ल्याकको लागि केही शुभकामनाका शब्दहरू व्यक्त गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
पत्रकार मित्रहरू नमस्कार। भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो ब्ल्याकको टिम अब यहाँ चितवनमा आउनुभएको छ प्रचार प्रसारको लागि। अब हामी सबैले अब यो फिल्मको लागि शुभकामना साथै आफ्नो तर्फबाट सक्दो अब के कस्तो सहयोग गर्न सकिन्छ, पत्रकार मित्रहरूले गर्ने सहयोगहरू गरेर यो फिल्मलाई अब दर्शकमाझ राम्रोसँग प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। र अब फिल्मको विषयमा त हाम्रो निर्माता, निर्देशक, त्यसपछि अब कलाकारहरूले नै भन्नुहुन्छ, म एज अ अतिथि हो, यो विषयमा अतिथिले नै भन्नुहुन्छ। हामीले अब चाहिँ यो ब्ल्याकको लागि सक्दो सहयोग गर्ने।
हस्, शुभकामना।
मलाई चाहिँ खुसी लाग्छ किनभने यही नै हो मैले कमाएको। यहाँ तपाईँहरूले हाम्रो जोडीको बारेमा सोध्नुहुन्छ, मलाई उहाँको प्रश्न राख्दा चाहिँ मलाई खुसी लाग्छ, किनकि यो तिनवटा फिल्ममा जब जोडी नै कसैले थाहा पाएनन् भन्दा त्यो आफ्नो फाइदै भएन नि त। सबले चिन्नु भएको छ मलाई, सबले यसरी नै माया गरिदिनु भएको छ, यो साथको लागि चाहिँ thank you.
पक्कै पनि जुन हामीले मिहिनेत गरेको छौँ दर्शकहरूमा, जुन हजुरहरूले सन्देश पठाइदिनुहुन्छ हाम्रो मुभीको बारेमा, हामीले जुन काम गरेको छौँ उहाँहरूले हेरेपछि राम्रो रेस्पोन्स गर्नुहुन्छ जस्तो लाग्छ र पछि फर्केर हेर्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मेरो चाहिँ एउटा चाहिँ प्रदीप दाइलाई मेरो क्वेसन छ। अब चाहिँ कस्तो भने अब उहाँहरू निर्माता मेबी नयाँ हुनुहुन्छ कि I don't know होइन, दाइहरू पुरानो हुनुहुन्छ।
हजुर,
जस्तो तपाईँको फिल्मसँग तिनवटा नेपाली फिल्म जो चाहिँ ठुलै फिल्मको रूपमा हेरेको छ र फेरि दुईवटा हिन्दी फिल्म एकदम ठुला फिल्महरू, त्यो रिलिज पाँचवटा फिल्म चाहिँ यही नेपालको मार्केटमा चल्दैछ होइन। तपाईँ जस्तो एउटा अनुभवी एउटा डाइरेक्टर जस्तो मान्छे होइन, अब यसरी किन यत्रो पाँचवटा फिल्मको भिडमा चाहिँ यसरी फिल्म ल्याएर जुराउनु, तपाईँले राम्रो फिल्म बन्दा पनि पाँचवटा फिल्मको भिडमा त हराउनु सक्ने सम्भावना भयो नि।
सर्वप्रथम अहिले एउटा कुरा छुट्याएको थियो कि त्यो कुरा भनिदिइहालौँ म। सबभन्दा पहिला म एकदम खुसी छु कि मेरो पहिलो चलचित्र जीवन रेखा मैले चितवनबाट नै म पहिलोचोटि मिडियामा आउँदाखेरि पहिलोचोटि म मिडियामा प्रस्तुत भएको र निर्देशनको यात्रामा पहिलो प्रस्तुत भएको ठाउँ चितवनै थियो। म यहीँबाट चाहिँ मैले चाहिँ पहिलो चलचित्र बनाउने प्रयास गरेको थिएँ। आज म तपाईँहरूको माझ फेरि उपस्थित हुन पाउँदाखेरि यो 15 वर्ष पछाडि, बिचमा म कहीँ पनि गइनँ, 15 वर्ष पछाडि तपाईँहरूको सामु चितवनमा फेरि तपाईँहरू समक्ष आउनु पाउँदा मलाई ज्यादै गर्व महसुस भएको छ। सबभन्दा पहिला चाहिँ दुईटा चलचित्र 15 तारिकमा आउँदैछ, हिन्दी चलचित्र हामीभन्दा 2 दिन अगाडि 15 अगस्तमा आउँदैछ। त्यसले गर्दाखेरि अब त्यो हिन्दी सिनेमाहरूसँग त हामी त्यति धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन, किनकि 2 दिन अगाडि जे इनिसियल फेज लियो, इनिसियल स्टेजको कुराहरू त सबै पत्रकार साथीहरूलाई थाहा छ। त्यो इनिसियल लिइसकेपछि हामीलाई अझै अलिकति कम्फर्टेबल हुन्छ। त्यो पछि नेपाली चलचित्र जति पनि लाग्दैछ हाम्रो सँगसँगै, पहिला म उहाँहरूलाई शुभकामना दिन चाहन्छु, किनभने चलचित्र उहाँहरूले पनि मिहिनेत गरेर बनाउनु भएकै होला, किनभने चलचित्र सफल होस् भन्ने हिसाबले र प्रदर्शनमा व्यावसायिक सफलता प्राप्त गर्छ भन्ने कुरामा उहाँहरू पनि विश्वस्त हुनुहुन्छ।
म चलचित्र ब्ल्याक टिम पनि हामी त्यति नै विश्वस्त छौँ। अब चलचित्र हामीले यो डेटमा राख्दाखेरि हामी अरू चलचित्रहरू आएको थिएन, हामी नै थियौँ पहिला। अब हामी त्यसबाट कस्तो हुन्छ भने अब चलचित्र ब्ल्याक हामीले एउटा पहिला जेठ 11मा प्रदर्शन गरेको कुरा थियो। जेठ 11मा चाहिँ निर्माता, चलचित्र निर्माता सङ्घ र चलचित्र प्रदर्शक सङ्घको बिचमा जो किसिमको विवादहरू, यो सेयर बाँडफाँडको कुरा र यो सरलाई जनाउनु पर्ने रवि सरलाई यहाँ यो जुन हलहरूमा जुन सिस्टम छ, हाम्रो पैसा हामीले आफूले पहिला पहिला हामी प्रिन्टमा चलाउँदाखेरि पैसा तिर्नु पर्दैन थियो। अहिले हामीले फिल्म चलाउँदा पनि पर 350 रुपियाँ दरले चाहिँ हामीले प्रति सो हरेक हलमा हामीले तिर्नुपर्ने अवस्था छ। त्यो किसिमको विवादले गर्दाखेरि हामीले जेठ 11मा सारेर हामीले अलिक टाढा बिचमा नपरेको, अरूलाई अप्ठ्यारो नपर्ने गरी, किनभने 8 गते अर्को चलचित्र आउनुपर्ने, 15 गते अर्को चलचित्र, 22 गते अर्को चलचित्र आउने कन्डिसन हुँदा हुँदै त्यो भएको कारणले गर्दा हामी अलिकति सेफ साइड हिसाबमा सबलाई असर, हामी चाहिँ पहिला चाहिँ अरूलाई असर नपरोस् भन्ने हाम्रो सोच थियो। त्यो सोचलाई त्यसकारण असर नपर्ने गरी हामीले भदौ 1 गतेलाई हामीले प्रदर्शन मिति तय गऱ्यौँ। त्यति बेला चलचित्र कोही पनि प्रदर्शनमा आउने कुराहरू थिएन र प्रदर्शन आउने कुरा नभएपछि अनि हामी ढुक्क पनि थियौँ, प्रदर्शनमा आउँदैन। अर्को चलचित्र एउटा चाहिँ आउँछ आउँछ, आजसम्म कुनै मान्छे सिनेमा खाली नै छैन कि दुईवटा सिनेमाभन्दा बढी, दुईवटा सिनेमासम्म आउन सक्ला भन्ने सोच थियो। त्योपछि तिनवटा सिनेमा आयो। अब आइसकेपछि व्यावसायिक रूपमा हामीले पनि सफलता, हाम्रो इमान्दारीपूर्वक चलचित्र ब्ल्याक आसमा पाण्डेजीको पहिलो प्रस्तुति रहेको, उहाँले पनि यो चलचित्रलाई न्यायपूर्ण रूपमा चलचित्र निर्माण गर्दा पर्दा सबभन्दा निरीक्षकलाई गाह्रो भनेको खर्चको कुरा बडा समस्या छ। हामीले जुन अठोटको साथ बनाउने प्रयास गरेको छौँ त्यसको लागि चाहिन्छ खर्च। त्यो कुरा उहाँले निर्धक्क साथ चलचित्र राम्रो बनाउनु पर्छ भन्ने कुरामा खर्चिनु भएको छ। त्यो खर्चको कारणले गर्दा म आफूले पनि मनले तनले चाहिँ चलचित्र बनाउने प्रयास गरेका छौँ, इमान्दारपूर्वक बनाउने प्रयास गरेका छौँ र त्यसले व्यावसायिक सफलता प्राप्त गर्छ। हामी पनि गर्छौँ, उहाँहरू पनि गर्नुहुन्छ होला सायद, हामी पनि गर्छौँ भन्ने कुरामा चाहिँ पूर्ण विश्वस्त छु।
जसले बनाउन आउनुहुन्छ उहाँहरूले सोचेर आउने कुरा हो। इन्डस्ट्रीमा फिल्म बनाउन आउँदाखेरि केही पाउँछु र केही गुमाउँछु भनेरै आएको हुन्छ। पैसा मात्रै ठुलो कुरा होइन, नाम पनि ठुलो कुरा हो। नामलाई पनि तपाईँहरूले हामीलाई भोलि हामी मरेर जाँदा पनि सबैले सम्झिनुहोस् भन्ने एउटा हामीलाई त्यो लाग्छ होइन। नामै ठुलो कुरा लाग्छ। पैसा भनेको त हर बिजनेसमा लाग्छ। बिजनेसमा हामीले जे पनि बेनिफिट आओस् भनेर नै गरेका हुन्छौँ र हामीलाई ब्ल्याकले पनि बेनिफिट दिन्छ भन्ने आशा गरेका छौँ।
त्यही भएर रविजीले छिटो
र
होइन, तर तपाईँलाई चाहिँ जस्तो नामको लागि त तपाईँले यही पैसा सामाजिक सेवामा हाल्नुभयो भने तपाईँले योभन्दा त धेरै बढी नाम पाउनुहुन्छ फिल्ममा त, किनभने वर्षमा 100जना 100वटा फिल्ममा त 200-300 जना निर्माता आउँछ। अर्को वर्ष पत्रकार मित्रहरूले भुलिसक्नुहुन्छ को मान्छेले फिल्म बनाउनु भएको थियो भन्ने कुरा।
होइन, नाम सामाजिकमा लगाउन भन्दा यहाँ भए तपाईँहरूले पनि चिन्नु पर्यो नि त। सामाजिकमा त हामीलाई तपाईँहरूले चिन्नुहुन्न नि त।
यहाँ नचिन्नु सामाजिक
सबैजना पत्रकार साथीहरूलाई मेरो नमस्कार छ। र चलचित्र ब्ल्याकको बारेमा भन्नुपर्दा एउटा डार्क लभ स्टोरी भन्न मिल्छ, जसमा चाहिँ हामीले एउटा सन्देश बोकेको छौँ। एउटा समाजमा घटिरहेको घटनालाई मध्यनजर गरेर यो कथावस्तु बनाएको हो र हामीले यसमा निकै नै मिहिनेत गरेको छौँ। यो हाम्रो होल टिमले र यसको मिहिनेतलाई हेर्नुभयो भने दर्शकहरूमाझ हजुरहरूले एउटा सन्देश पठाइदिन्छ भन्ने म पूर्ण आशा गरेको छु। र यति भन्दै म आफ्नो यो माइक हस्तान्तरण गर्छु।
हुन्छ, आँचललाई चलचित्रको बारेमा केही जानकारी गराइदिनु।